मेरो कथा तपाईहरुलाई साभार गर्दैछु। यो तपाईको कथा, हाम्रो कथा, हामी सबैको कथा अनि मेरो कथा तपाईहरुलाई सुनाउन लागिरहेको छु। मान्छेको जीवनमा सबैलाई एकपटक न एकपटक प्रेम त भइ नै हाल्छ। त्यो तपाईलाई पनि परेको थियो र मलाई पनि परेको थियो, हामी सबैलाई परेको थियो प्रेम। कसैलाई मन पराउनु पाप पनि त होइन र अचम्म लाग्छ। हामी एउटै स्कुलमा पढ्थे। मैले धेरै माया गर्थेँ उसलाई। उसको नाम रोजी थियो र कक्षा 9 देखि उसलाई मैले धेरै मन पराउँथेँ। उसले मलाई मन पराउँथ्यो पराउँथेन त्यो मलाई पत्तै भएन, पत्तै थाहा थियो, पत्तै पाएको थिएन। तर बिस्तारै उसको नजिक जाँदा हामी साथी भन्दा एउटै क्लासमा पढ्दा बिस्तारै बिस्तारै उसले पनि मलाई माया गर्न थाल्यो। हामी दुवैजना निकै खुसी थियौँ। एक पल पनि उसलाई देखेन भने, उसलाई देखेन भने संसार नै शून्य शून्य लाग्थ्यो। हामी बारम्बार कुरा गरिरहन्थ्यौँ, फोन मार्फत हो या स्कुलमा पढ्दा होस्। कतिौँ पटक त हामीलाई स्कुलमा पनि टिचरले पिट्नु समेत भयो, किनकि हामी दुईजना हेराहेर भइरहन्थ्यौँ। हाम्रो माया यसरी चलिरहेको थियो कि संसारमा चङ्गा बनेर उडिरहेको थियो। लाग्थ्यो हामीलाई हामी जस्तो कोही पनि थिएन यो संसारमा, संसारको सबै खुसी हामीसँग थियो भन्ने जस्तो लाग्थ्यो। निकै रमाइलो थियो। कहिलेकाहीँ त स्कुल नगई पनि हामी कता कता घुम्न जान्थ्यौँ। बेलुका घर फर्केर आउँदा डराई डराई घरमा फर्किनु पर्थ्यो। आमा बुवाले केही भन्ने हो कि, आफ्नो आफन्तले केही भन्ने हो कि, कराउने हो कि भनेर धेरै मन डराउँथ्यो। तर पनि हामी आफ्नो मायामा हराइरहेको थियौँ। माया बिना केही पनि सोच्न सकिएको थिएन। ऊ बिना कोही पनि सोच्न सकेको थिएन, केही पनि सोच्न सकिएको थिएन। जताततै उसलाई देखिरहन्थेँ मैले, उसकै यादमा कल्पिरहेको थियो म। हामी एकअर्का भेट्दा निकै खुसी हुन्थ्यौँ। संसार जितेको जस्तो आभास हुन्थ्यो हामीलाई र यस्तो लाग्थ्यो कहिले पनि नछुटुने जोडी ढकुर जोडी परेवा जस्तो भएर बस्न मन लाग्थ्यो, बसौँ जस्तो लाग्थ्यो। विडम्बना, हामी सानै थियो, विवाह गर्न मन थियो उसँग, यौन प्यासले होइन, उसको मायाले गर्दा। तर सानो थियौँ, तर विवाह पनि कसरी गर्नु? साथी, यो कथा मेरो मात्र होइन, तपाईँको मात्र होइन, हामी सबैको हो। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। जसो तसो गरेर हामी 2-3 वर्ष बित्यो। हामीले एसएलसी पास गरिसकेपछि गाउँमा पढ्ने कुरो भएन। गाउँमा त्यस्तो कलेज पनि थिएन र हामी काठमाडौँ पढ्न जाने कुरो भयो। र म अलि सामान्य परिवारको मान्छे, सामान्य परिवारमा हुर्किएको छोरा, तर ऊ भने अलिकति लाहुरे परिवारमा विश्वास गर्थ्यो, लाहुरे परिवारलाई मान्थ्यो, लाहुरे परिभाषालाई बुझ्नुहुन्थ्यो। सायद उहाँको बाबा पनि लाहुरे भएर होला। र रोजी बिस्तारै काठमाडौँ जाने कुरा भयो र मलाई अचानक एक दिन भेट्न आयो र भन्यो, हेर न, म त काठमाडौँ पढ्न जाने भनेको, घरबाट पनि त्यस्तै फोर्स गरिरहेको छ भन्यो। र मलाई के गरौँ कसो नगरौँ भयो। म एकछिन त छाँगाबाट खसेको जस्तो फिल भयो मलाई, आभास भयो। म ऊ बिना कसरी टाढा बस्न सक्छु? हुन त काठमाडौँ कति नै टाढा हो र, तर पनि एक पल टाढा हुँदा पनि एक वर्ष टाढा भएको जस्तो हुन्थ्यो मलाई। तर मैले हुन्छ कसरी भनौँ, हुन्न कसरी भनौँ, हुन्छ भनौँ भने आफूले माया गर्ने आफ्नो मुटु टाढा जाँदैछ, हुन्न भनौँ भने उसको भविष्यको लागि कसरी हुन्न भनौँ। मैले त्यो पल केही बोल्न सकेन। उसको घरमा तयारी भइसकेको रहेछ र भोलि बिहानै मलाई भेट्न आयो।
र पर्सि जाँदैछु म भन्नुभयो भन्यो उसले। तर मैले केही बोल्न सकेन। उसले हात हल्लाउँदै जान्छु भन्नुभयो भन्यो र मैले केही भन्न सकेन, केही बोल्न सकेन। मसँग शब्द थिएन, मसँग हात लोलाइरहेको थियो, आँखामा आँसु आइरहेको थियो, ओठ कामिरहेको थियो मेरो। र उसले म जान्छु ल, हामी भेटौँला नि, म आउँदा भेट्छु, तिमी पनि काठमाडौँ आउँदा भेट, र हामी केही दिनको लागि त हो, केही वर्षको लागि त हो, त्यसपछि हामी बिहे गर्छौँ, राम्रो पढेर आफ्नो भविष्य, हाम्रै भविष्यको लागि पढ्दैछु भन्ने कुरो भयो। र ऊ गई। मलाई संसार अन्धकार लाग्यो, मसँग केही पनि छैन जस्तो लाग्यो, शरीर मसँग छैन, सास मसँग छैन जस्तो भयो। संसारको सबैभन्दा दुखी मै नै हुँ जस्तो लाग्यो। र म पनि काठमाडौँ पढ्न जान्छु भन्ने विचार गरेँ, सोच बनाएँ। विडम्बना, मेरो परिवारमा त्यस्तो कहाँ थियो र मलाई काठमाडौँमा राखेर पढाउने। बिस्तारै बिस्तारै दिनहरू बित्दै थियो। म गाउँको नजिकैको बजारको कलेजमा पढ्न थालेँ र केही समयसम्म फोन हुन्थ्यो हाम्रो, तर धेरै जस्तो कुरै हुन छाड्यो हाम्रो। आज बित्यो, हिजो बित्यो, हिजो आज गर्दै वर्षौँ बित्यो। उसको फोन आउन छाड्यो, उसँग कुरा हुन समेत छाड्यो। मलाई डर लागिरहेको थियो। थाहा छैन उसले मलाई सम्झेको छ छैन, मलाई के थाहा, तर मैले भने हर पल उसलाई सम्झिरहन्थेँ। उसँग बिताएका पलहरू मलाई निकै याद आउँथ्यो। स्कुलबाट भागेर घुम्न गएको याद आउँथ्यो। स्कुलमा क्लासभित्र सरले पिटेको समेत याद आउँथ्यो। विडम्बना, सायद मेरो भाग्यमै लेखेको छैन कि जस्तो पनि लाग्थ्यो। र दिन बित्दै थियो, उसको फोन आउन छाड्यो। अचानक दसैँमा घर आएको मैले पत्ता पाएँ, दसैँमा गाउँ आएको पत्ता पाएँ, खबर पाएँ र मैले उसलाई भेट्ने निर्णय समेत गरेँ र भेटेँ। अचानक भेट्दा मैले निकै खुसीको साथमा उसलाई पाएँ। म खुसी भएको थियो, जति म खुसी थियो त्यति खुसी उनी थिएन। उसको त मन परिवर्तन भएको जस्तो लाग्यो मलाई। रुन मन लाग्यो, शङ्का उपशङ्काहरू धेरै आउन थाल्यो, मन डराउन थाल्यो, मुटु काम्न थाल्यो, मेरो खुट्टाहरू हातहरू लरबराउन थाल्यो। र मैले रोजी, किन यत्रो वर्ष नभेटेको मलाई, न कुरा नगरेको, कहिले आयो तिमी, मलाई किन नभनेको आउँदैछु भनेर भन्दाखेरि उसले केही बोलेन। बारम्बार मैले त्यही प्रश्न गर्दा उसले, सरी, म तिमीसँग कुरा गर्न सक्दिनँ, अब मेरो विवाह हुँदैछ, किनकि तिमीसँग रहेको सम्बन्ध, प्रेम भएको सम्बन्ध मेरो घर परिवारले मान्नु भएन। म अचम्म लागे। यो स्वार्थी संसारमा माया पनि स्वार्थ हुँदो रहेछ, मायामा पनि स्वार्थ लुकेको हुँदो रहेछ भने। र उसले फेरि अगाडि मलाई भन्यो, मेरो विवाह हुँदैछ, इन्डियाको लाहुरे हो रे उहाँ, म उहाँसँग बिहे गर्दैछु, अबदेखि हामी कुरा गर्न सक्दैनौँ, त्यसैले मैले तिमीलाई कुरा नगरेको, फोन नगरेको, त्यसैले खबर नगरेको भन्नुभयो। अचम्म लाग्यो मलाई, कस्तो संसार है, लाहुरे भएन अथवा जागिर भएन भने माया प्रेम नै नगर्ने। उसको बिहा मक्सिरमा हुँदै थियो रे। आज बित्यो भोलि बित्यो गर्दै मक्सिर पनि आयो। धुमधामसँग उसको विवाह भयो। इन्डिया आर्मी इन्डियाको लाहुरे पहिलो छुट्टीमा आएर विवाह गरेको अरे। मेरो घर नजिकै बाजा बज्यो, उसको त त्यहाँ बाजा बजिरहेको थियो, तर मेरो मनमा भने पीडाको बाजा बजिरहेको थियो, आँसुको झरिरहेको थियो, मनको बाजा बजिरहेको थियो। बिस्तारै विवाह सँगसँगै अन्फिएर लाहुरेको घर गयो।
सकेन, मलाई बाँच्न मन लागेन। सायद दिन बित्दै जाँदा एक वर्ष पनि बित्यो र उहाँको बच्चा पनि भइसकेको छ अरे। मैले देख्न पाएको छैन, गाउँमा साथीहरू मार्फत सुनेको र म अहिले मलेसियामा काम गरिरहेको छु। मलेसियाको एक कम्पनीमा काम गरिरहेको छु। अहिलेसम्म मैले विवाह गरेको छैन। हुन पनि म जस्तो अभागीलाई कसले मन पराउँछ र? म अहिलेसम्म रोइरहेको छु, रुँदै काम गरिरहेको छु। म अब सायद विवाह पनि गर्दिनँ होला, विवाह पनि गर्दिनँ होला। यो कथा तपाईँको, मेरो, हामी सबैलाई हो। यो कथा सबैलाई परेको होला, तर कसैको जीवनसँग मेल खाएमा मलाई माफ गरिदिनु होला। कसैमा असर गर्न गएकोमा मलाई माफ गरिदिनु होला।